चलचित्र कबड्डीका काजी दयाहाङ राई त तपाईलाई थाहै होला। अब फेरि नेपाली चलचित्रमा नयाँ काजी भित्रिएका छन्। को हुन् त यी काजी? के दयासँग प्रतिस्पर्धा गर्न आएका हुन्? आउनुहोस् नाली बेली खोलौँ।
नेपाली सिनेमामा काजी भन्ने बित्तिकै तपाईँको दिमागमा सबैभन्दा पहिले को आउँछ त? पक्कै पनि मैयाको पछि हात धोएर लाग्ने कबड्डीका ती सन्की काजी अर्थात् हाम्रा प्रिय दयाहाङ राई। तर पर्खनुहोस्, अब बक्स अफिसमा अर्का काजीको धमाकेदार इन्ट्री भएको छ र ती नयाँ काजी हुन् भर्सटाइल अभिनेता विपिन कार्की। अब धेरै दर्शकको मनमा एउटै प्रश्न छ, कतै नयाँ फिल्म काजीले दयाहाङ राईको स्थापित ब्रान्डलाई क्यास गर्न त खोजेका होइनन्? कतै यी दुई काजी उस्तै त छैनन्? तर अभिनेता विपिन कार्की भन्छन्, यी दुई काजीमा जमिन र आसमानको फरक छ। दयाहाङको काजी सन्की स्वभावको थियो, तर विपिनको काजी प्रेमको पुजारी हो। विपिनकै कुरा मान्ने हो भने कबड्डीमा काजी एउटा पात्रको नाम मात्र थियो, तर यो नयाँ चलचित्रमा काजी नाम मात्र होइन, बाउ बाजेदेखि चलिआएको एउटा लिगेसी अर्थात् विरासत हो। यो फिल्ममा विपिनको पात्र कजिनीका लागि जे पनि गर्न तयार छ। नायिका केकी अधिकारी त विपिनको काजी पात्रलाई प्रेम र समर्पणको मामिलामा भगवान रामभन्दा पनि माथि राखेर हेर्ने रहेछन्। तर ट्रेलरमा कजिनीले काजीसँग बोलेको एउटा झुटले ठुलो सस्पेन्स खडा गर्छ। आखिर भगवान जस्तो श्रीमानसँग कजिनीले किन झुट बोलिन् त? केकी भन्छन्, काजीले हेर्ने दृष्टिकोण र सम्बन्ध जोगाउनका लागि कजिनीको संसारमा अरू सबै चिज सानो हो, त्यसैले सम्बन्ध जोगाउन झुट बोल्नु पनि सामान्य हो। अब पालो तपाईँ दर्शकको, मैयालाई फकाउन नसक्ने कबड्डीका सन्की काजी कि कजिनीका लागि जे पनि गर्न तयार हुने यी नयाँ प्रेमी काजी? कुन काजीले तपाईँको मन जित्ला जस्तो लाग्छ? लेख्नुहोला।